नमस्कार दर्शकबिन, स्वागत छ कार्यक्रम राजनीतिमा। कार्यक्रम राजनीतिमा आज हामी राजनीतिक माध्यमबाट स्वास्थ्य क्षेत्रमा गर्नुपर्ने व्यापक सुधारहरू के हुन सक्छन्, आजको राजनीतिक अवस्था कस्तो छ र त्यसका कारणले स्वास्थ्य क्षेत्रमा के कस्ता असरहरू परिराखेका छन्, अर्थात् स्वास्थ्य क्षेत्रलाई सुधार गरेर आम जनतालाई स्वास्थ्यको दायरामा ल्याउनका लागि, स्वास्थ्य उपचारको दायरामा ल्याउनका लागि राज्यले ध्यान दिनुपर्ने कुरा के हुन सक्छन्, यो विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। कार्यक्रम राजनीतिमा आज हाम्रो अतिथि हुनुहुन्छ 40 वर्षदेखि निरन्तर नेपाल लगायत विभिन्न देशको स्वास्थ्य क्षेत्रमा सक्रिय रहनुभएका व्यक्तित्व अर्थात् डाक्टर प्रेमराज वैद्य, जो यति बेला केही वर्ष अघि, झन्डै 2 वर्ष अघि श्रीलङ्काबाट नेपालमा मुटु ट्रान्सप्लान्ट गर्न भन्दै 3 जना डाक्टरहरूको समन्वयमा यो टिम नेपालमा रहेको छ र मुटु ट्रान्सप्लान्टका लागि यति बेला प्रयास गरिराख्नु भएको छ। उहाँहरूले बुझ्नु भएको नेपालको राजनीतिक वातावरण, त्यसका माध्यमबाट स्वास्थ्य क्षेत्रमा हुन सक्ने सुधार उहाँहरूको नजरमा के रहेछ, हामी त्यो कुरा गर्नेछौँ। वैद्यजी, उहाँलाई स्वागत छ।
हजुर नमस्कार।
अब 40 वर्ष स्वास्थ्य क्षेत्रको एउटा लामो अनुभव त छँदैछ, त्यहाँ सक्रिय भइरहँदा स्वास्थ्य क्षेत्रमा मुलुकको राजनीतिलाई कसरी बुझ्नुभयो यहाँले?
हजुर,
आज आउँदा कस्तो लाग्छ, राजनीति कहाँ पुगेको छ जस्तो लाग्छ?
म चाहिँ अब 6 वर्ष जति श्रीलङ्कामा काम गर्दाखेरि म चाहिँ जहिले पनि भन्ने गर्थेँ कि त्यहाँको राष्ट्रपति चाहिँ महेन्द्र राजपक्षे थियो हैन।
हजुर हजुर।
नेपालमा चाहिँ यदि महेन्द्र राजा भएको भए चाहिँ राजनीति स्थिर हुन्थ्यो होला भन्थेँ कि। त्यस कारण चाहिँ हाम्रो राजनीति चाहिँ स्थिर भएन। स्थिर भएको खण्डमा मात्रै विकास सम्भव छ। यो श्रीलङ्कामा चाहिँ स्थिर राजनीति भएपछि मात्रै विकास सम्भव भयो।
अब स्थिर राजनीतिका लागि किन नेताहरूले त्यो वातावरण बनाउन सकेनन् होला? तपाईँको बुझाइमा स्थिर राजनीति किन बनेन होला नेपालमा?
स्थिर राजनीति किन भएन भने यहाँ नेपालमा चाहिँ एउटा बोल्ने अनि अर्को काम गर्ने भएपछि चाहिँ स्थिर हुँदैन। जुन बोल्यो त्यही चिज गर्न सक्यो भनेदेखि चाहिँ राजनीति मात्रै होइन।
प्रतिबद्धता पुरा गर्नेहरूको कमी भयो।
हजुर हजुर। त्यस कारण चाहिँ अहिले हामी 3 जना नेपाल चाहिँ मुटुको शल्य चिकित्सकहरू फर्केका छौँ र हामी चाहिँ नेपालमा भन्दा दशौँ गुणा बढी पैसा कमाएर पनि विदेशमा बसिरहेको मानिसहरू हामी नेपालमा चाहिँ मुटु फेर्ने भनेरै एउटा प्रतिबद्ध लिएर फर्क्यौँ नि। अब यो चाहिँ यदि स्थिर राजनीति भयो र जनताले चाहिँ यदि यो मुटु फेर्नको लागि चाहिने मुख्य मस्तिष्क मृत्यु सम्बन्धी जनचेतना भएको खण्डमा चाहिँ यो सम्भव छ।
यहाँलाई जस्तो मुटु फेर्नका लागि भनेर भन्नुभयो, विकासको एउटा काम होला, राजनीतिक नीति निर्माण गर्ने राजनीतिज्ञहरूको एउटा काम होला, तर मानिसको स्वास्थ्यसँग जोडिएको मुटु नै फेर्ने भनेपछि त धेरै ठुलो कुरा, एउटा व्यक्तिका लागि मात्रै मुटु फेरियो भने पनि एउटा जीवन पाउँछ।
हजुर हजुर हजुर।
त्यस कारणले गर्दाखेरि अहिले स्वास्थ्य क्षेत्रमा नयाँ मुलुकी ऐनले पनि थुप्रै समस्याहरू लियो भनेर चिकित्सकहरू आन्दोलनरत रहेका छन्। जो स्वास्थ्य को दायरामा आउन सकेका छैनन् ती नेपाली जनतालाई स्वास्थ्यको दायरामा ल्याउनका लागि राज्यको नीति कस्तो हुनु पर्ला?
सबैभन्दा पहिलो चिज चाहिँ अहिले पहिलाभन्दा धेरै प्रगति भइसकेको छ। यो बिरामीहरूले चाहिँ निःशुल्क स्वास्थ्य यदि सुविधा पाउने हो भने स्वास्थ्यको क्षेत्रमा हामीले धेरै प्रगति गर्न सक्छौँ। र पहिला चाहिँ धेरै जस्तो चिजहरू निःशुल्क थिएन।
हजुर,
अब अहिले चाहिँ मृगौला प्रत्यारोपणसम्म पनि निःशुल्क भइसक्यो हैन।
निःशुल्क
भने अब पहिलो हामी यदि मुटु प्रत्यारोपण गऱ्यौँ भने त्यो पहिलो पनि मुटु हामी चाहिँ निःशुल्क गर्छौँ भनेर हामी प्रतिबद्ध लिएर गइरहेछौँ। तर यो जनचेतना को कमी चाहिँ जसरी निःशुल्क स्वास्थ्य नीति भन्ने जस्तै शिक्षा पनि निःशुल्क शिक्षा नीति हुनु पर्यो। यदि 100% यो पढे लेखेको मानिस भयो भनेदेखि उहाँहरूले चाहिँ कुरा बुझ्नुहुन्छ। त्यस कारण चाहिँ श्रीलङ्कामा चाहिँ 99% भन्दा बढी साक्षर छन्। त्यसकारण त्यहाँ चाहिँ म जहिले पनि के भन्छु, यदि मुटु खोल्नुपर्छ भनेर मैले 10 जनालाई भन्यो भने 9 जनाको मुटु खोल्न सम्भव हुन्छ। तर नेपालमा, हजुर, नेपालमा 10 जनालाई ए तपाईँको मुटु खोल्नुपर्छ है, मुटु खोलिएन भने मरिन्छ भन्यो भने 1 जना 2 जना मात्रै मुटु खोल्न आइपुग्छ है।
त्यो शिक्षाको कारणले।
त्यस कारण यो चाहिँ हाम्रो राजनीतिकै कारणले गर्दा अशिक्षित व्यक्ति एकदम धेरै छ र यो स्वास्थ्यमा पनि यदि निःशुल्क अथवा कम शुल्कमा हामीले शल्यक्रियाहरू गर्न सम्भव भयो भने असम्भव भन्ने चिज चाहिँ केही पनि छैन।
यो 40 वर्षको स्वास्थ्य क्षेत्रको अनुभवमा धेरै चित्त दुखेको या मेरो देशको राजनीति ठिक भइदिएको भए यो हुन्थ्यो भन्ने कहिले अनुभव भयो?
मैले एकपल्ट यस्तै टेलिभिजन कार्यक्रममै पनि भनेको थिएँ। त्यो बेलामा हाम्रो माधव कुमार नेपाल प्रधानमन्त्री हुनुहुन्थ्यो।
प्रधानमन्त्री
मैले चाहिँ जोकमै यस्तो भन्थेँ कि नेपाल अहिले प्रधानमन्त्री छँदाखेरि नेपाललाई नेपाली चाहिँदैन भने नेपालीलाई नेपाल नेपालीहरूलाई नेपाल चाहिन्छ होला? चाहिँदैन, होइन? त्यो चाहिँ साह्रै चित्त दुख्दो कुरा के भनेदेखि हामी मुटुको शल्य चिकित्सकहरू धेरै विदेशमा काम गरिरहेका छौँ। नेपालमा काम गर्ने ठाउँ नै नपाएर हामी विदेशीका हौँ है। काम गर्ने ठाउँ बल्ल अहिले डाक्टर पुकारले ट्रान्सप्लान्ट सेन्टर खोल्नुभयो र ल मुटु ट्रान्सप्लान्ट गरौँ भनेर हामीहरू चाहिँ धेरै वर्ष बाहिर विदेशिएका 3जना डाक्टर हामी फर्केर अहिले नेपाल आयौँ, होइन? त्यसकारण हामी काम गर्न सक्ने नेपालीहरूलाई काम गर्ने ठाउँ नै छैन। अहिले काम गर्ने ठाउँ पायौँ।
यसको सट्टा मुलुकमा चिकित्सकको अभाव छ भन्छन् नि, तपाईँ भन्नुहुन्छ काम गर्ने वातावरण भएन या कामको अभाव छ।
हजुर, अब हामीले चाहिँ सिकेको काम गर्ने ठाउँ चाहिँ नभएको हो। चिकित्सकको अभाव चाहिँ अवश्य पनि छ। जस्तो डाक्टर उपेन्द्र देवकोटाले चाहिँ म जब मुटुको अपरेसन पढेर आइसकेपछि उहाँले के भन्नुहुन्थ्यो, हेर प्रेम, तिमीले एकदम मुटुको मात्रै अपरेसनमा कन्सन्ट्रेट गर, त्यो गाउँ गएर चाहिँ जुगा औषधि बाँड्यो भने दिनभरि काम पनि पाउँछौ, पैसा पनि कमाउँछौ, तर आफूले सिकेको काम चाहिँ अगाडि बढ्दैन। त्यसकारण मैले चाहिँ मुटुको अपरेसन गर्ने पढेर आएपछि मैले मुटुको अपरेसन गर्ने ठाउँ चाहिँ पाउनु पर्यो र गाउँ गाउँमा जानको लागि चिकित्सकहरूको कमी चाहिँ छ र एकदम यो सुपर स्पेसलाइज पढेर आएको डक्टरहरूको लागि चाहिँ काम गर्ने वातावरण, काम गर्ने ठाउँ अझै पनि पुगेको छैन।
मुलुकी ऐनसँग जोड्न खोजे, भर्खरै चर्चाकै विषय भएको कारणले नयाँ मुलुकी ऐनमा समेटिएका विषयले बदनियतले डाक्टरले कुनै उपचार गर्यो, व्यक्तिको मृत्यु भयो, अङ्गभङ्ग भयो भन्ने दण्ड सजायको व्यवस्था, जरिवानाको व्यवस्था गरिएको छ।
हजुर
चिकित्सकहरू यो विषयलाई लिएर आन्दोलित छन्, सडकमा आएका थिए, अब सोमबारसम्मको समय दिएका छन्।
हजुर,
तपाईँ के मान्नुहुन्छ?
यो चाहिँ सरासर गलत यो मुलुकी ऐन हो। किनभने कुनै पनि चिकित्सकले बदनियतले कुनै पनि बिरामीलाई मार्दैन र चिकित्सकले बचाउनै भनेर उपचार गर्ने हो। मर्ने चाहिँ उसको सबै माथि लेखेर ल्याएको हुन्छ। किनभने एउटा इन्जेक्सन लाउँदा त मानिसको ज्यान जान सक्छ भने हामी त मुटु खोल्ने डाक्टर मुटु खोल्दाखेरि मर्दैन भनेर संसारमा कहीँ पनि।
मर्ने या बाँच्ने या जन्मने माथिकै कुरा भन्ने यहाँ पनि विश्वास गर्नुहुन्छ?
हजुर, एकदम सही कुरा हो है। म श्रीलङ्कामा हरेक दिन 3वटा 4वटा मुटु खोल्छु, महिनामा 70-75वटा मुटु खोल्छु, एक दुईजना मर्छ। त्यसकारण
मुटु खोल्ने भने के हो?
मुटु खोल्ने भनेको मुटुमा चाहिँ त्यहाँ चाहिँ सबैभन्दा धेरै मुटुको धमनी को अवरोध भएर हार्ट एट्याक भइसकेका बिरामी र हार्ट एट्याक हुनुभन्दा अगाडि नै हामीले मुटुलाई बाइपास गर्ने अपरेसन चाहिँ सबैभन्दा धेरै गर्थेँ। र त्यहाँ त्यो बाहेक मुटुको भल्भ फेर्ने, भल्भहरू बिग्रिएको छ भने, मुटुमा प्वालहरू छ भने मुटुलाई प्वालहरू टाल्ने र त्यो मुटु खोल्नको लागि चाहिँ धेरैजसो अपरेसन चाहिँ मुटुको सट्टामा मेसिन, हार्ट लङ्स मेसिनमा मुटुलाई जोडेर मुटु र फोक्सो दुइटै बन्द गरेर अनि मुटु खोलेर मात्रै मुटुको भल्भ अथवा मुटुको प्वाल टाल्न सकिन्छ। मुटुको बाइपास गर्दाखेरि चाहिँ सुरु सुरुमा चाहिँ हामी मुटु रोकेरै गर्थ्यौँ र पछि चाहिँ धेरै वर्षको अनुभवपछि मुटुलाई रोक्दै नरोकिकन पनि हामी गर्न सम्भव भयौँ र अझै पछि गएर मुटुको सट्टा त्यो मेसिन जोड्दै नजोडिकन त्यसलाई चाहिँ बिटिङ हार्ट बाइपास सर्जरी भन्छौँ हामी। र मुटु चलिरहेकै मुटुमा त्यो मेसिन जोड्नु नै पर्दैन, त्यो दुईटा सामान मेसिनहरू सामान हुन्छ जसले चाहिँ हामीलाई अपरेसन गर्ने ठाउँ मात्रै नचलाएर मुटु तल चलिरहेको हुन्छ, त्यो ठाउँमा चाहिँ हामी बाइपास अपरेसनहरू गर्छौँ।
जस्तो प्रकाश दाहाल प्रचण्डका छोराको हार्ट एट्याक भएर डेथ भइसकेपछि देशमा ठुलो त्रास फैलियो कि ए ठुला मानिसहरू, पहुँच भएका मानिस, पैसा भएका मानिसहरू, प्रोफाइल भएका मानिसहरू पनि आफूलाई बचाउन नसक्दा रहेछन्, आफन्तलाई बचाउन नसक्दा रहेछन्, कहीँ म पनि त हार्टको बिरामी छैन भनेर मानिसहरू धेरै हस्पिटल जचाउन गए अरे त्यति बेला।
हजुर हजुर हजुर।
चाहिँ एउटा स्वास्थ्यको बारेमा, आफ्ना बारेमा कमसेकम मिनिमम कुराहरू, बेसिक कुराहरू जनताले थाहा पाउनका लागि सरकारले कस्ता कार्यक्रम ल्याउनु पर्ला, यसमा राजनीतिक भूमिका के हुन जाला?
यो चाहिँ स्कुल लेभलमा नै मुटु सम्बन्धी पाठ्यक्रम चाहिँ हुनु पर्यो है। र पहिला चाहिँ यो बाथ मुटु रोगको बारेमा मात्रै थियो, त्यसमा पनि धेरै त्रुटिहरू थियो। हाम्रो डाक्टर प्रकाश राज रेग्मीले धेरै त्यसमा करेक्सनहरू गर्नुभयो र त्यो बाहेक पनि अरू ज्ञानहरूको मुटु सम्बन्धी ज्ञानहरू चाहिँ स्कुल लेभलमै चाहियो। त्यस कारण चाहिँ स्कुल लेभलदेखि यदि मुटु सम्बन्धी धेरै कुरा थाहा भएको मानिसहरूले यदि मुटु खोल्नु परे पनि डराउँदैन। त्यस कारण चाहिँ यो चाहिँ राजनीतिले यो मुटु सम्बन्धी ज्ञान नचाहिने विषयहरू हटाएर यो चाहिने विषय चाहिँ स्कुल लेभलदेखि नै राख्नु जरुरी छ। र अब यो प्रकाश दाहालको कुरामा चाहिँ यो हार्ट एट्याक होइन है, यो धेरै प्रचार प्रसारमा आयो। त्यसकारण यो विषयमा चाहिँ नर्भिकको डाक्टर साहबले, यादव भट्ट डाक्टर साहबले पनि भन्नुभयो यो चाहिँ कार्डियक एरेस्ट, दुईटा चिज फरक हो। त्यसकारण यो स्कुल लेभलमा नै यदि पढाएको भए सबै जनताले बुझ्थ्यो होला। त्यसकारण हार्ट एट्याक भनेको मुटुको जब धमनी बन्द भएर हुनेलाई हार्ट एट्याक भन्छौँ भने ब्लड सर्कुलेसन नभएर, तर प्रकाश दाहालको चाहिँ ऊ सुतिरहेको बेलामा मृत्यु भएको चाहिँ यो चाहिँ कार्डियक एरेस्ट भनेको त्यहाँ हो करेन्ट जाने नसामा अवरोध भएर, करेन्ट जाने मुटु चाहिँ चलिराख्नलाई करेन्ट चाहिन्छ र त्यो करेन्ट जाने नसामा कुनै अवरोध भएपछि जब मुटु चल्न सक्दैन त्यहाँ चाहिँ कुनै पेन हुँदैन।
ब्लड सर्कुलेट हुन सक्दैन, पेनलेस।
र धेरै परिवारहरूको चाहिँ यो सानै उमेरमा मृत्यु हुने चाहिँ यो कार्डियक एरेस्टबाट हुन्छ। र पहिलासम्म धेरै कारणहरू थाहा थिएन, जस्तो एउटै परिवारको एकजना यता साउदीबाट बाकसमा प्याक भएर आयो, अस्ति मलेसियाबाट एकजना छोरा प्याक भएर आयो भन्ने जस्तै अर्को छोरा नेपालमा जिउँदैछ भनेर समाचारमा आयो। यो चाहिँ हुन सक्ने चाहिँ मुटुको धड्कन सम्बन्धी रोग, यो ब्रुगाडा सिन्ड्रोम भन्छ अहिले पत्ता लागेको चाहिँ, यो चाहिँ जन्मजात जेनेटिक जिनमा नै खराबी त्रुटिले गर्दाखेरि त्यो कुनै पनि बेलामा मुटुको धड्कन खराब हुने बित्तिकै मुटु चाहिँ अचानक बन्द हुन सक्छ। त्यस कारण चाहिँ यो नयाँ मुलुकी ऐनले चाहिँ अब यदि यो मुटुको धड्कन सम्बन्धी रोग लागेको मान्छे अस्पताल पुगेर कुनै एउटा औषधि दिने बित्तिकै मृत्यु भयो भने डाक्टर त जेल जानुपर्ने भयो। यो चाहिँ सरासर गलत हो। मान्छेको मृत्यु यो कसैले पनि रोकेर रोक्न सकिँदैन।
यहाँले भन्नुभएको कुरा जायज हो, तर कतिपय समयमा गलत अङ्गको अपरेसन गरिदिएको, गलत अङ्ग निकालिदिएको, यस्ता कारणहरूले गर्दा मानिसको ज्यान गयो या भविष्य जोखिममा पर्यो, त्यो कारणलाई नजिर गरेको छ नि। त्यहाँ विशेषज्ञहरूले नै यो मुलुकी ऐन बनाएको, पूर्व प्रधान न्यायाधीश लिएर सम्बन्धित क्षेत्रका विशेषज्ञहरू छन्, यसमा इन्भल्भ भन्छन्,
हजुर, म चाहिँ त्यो कुरामा एकदम सहमत छु। जसले गलत अपरेसनहरू गर्छ उनीहरू दण्ड सजाय पाउनुपर्छ, उनीहरूलाई नेपाल मेडिकल काउन्सिलले लाइसेन्स नै रद्द गरिदिनपर्छ है।
तर राम्रा डाक्टर फस्नु भएन।
हजुर, राम्रो मान्छे चाहिँ ले बदनियतपूर्वक चाहिँ कहिले पनि काम गर्दैन। अब एउटा खुट्टामा गर्नुपर्ने अपरेसन अर्को खुट्टामा, एउटा अङ्गको गर्नुपर्ने अर्को अङ्गमा भनेको त्यो चाहिँ एकदम सरासर लापरवाही हो। एउटै डाक्टर 10 ठाउँमा काम गर्छ, उनीहरूलाई थाहै हुँदैन कि कुन बिरामीको के गर्नुपर्ने भन्ने कुरा। त्यसरी चाहिँ हामी मुटु खोल्ने डाक्टरले चाहिँ सक्दैनौँ।
अब सबैले राजनीतिलाई नै दोष दिइराखेका छन्, अहिले चिकित्सकहरूले पनि त्यही भनिराखेका छन्, मुलुकी ऐन त राजनीति गर्नेहरूबाटै आएको, संसदले पास गरेको कुरा हो। र मैले जोड्न के खोजेँ भने यहाँले होस सम्हाले देखेको नेपालको परिवेशलाई, तपाईँको पुर्ख्यौली घर पाटनमै, तपाईँ हेटौडामा हुर्के भन्नुहुन्छ, जन्मस्थान भोजपुर भन्नुहुन्छ, भनेपछि नेपाल कस्तो थियो?
हजुर हजुर हजुर।
तपाईँ त राजधानीमा पुर्ख्यौली घर भएको, पहाडी र तराईको मिश्रित जिल्लामा हुर्केको, उच्च पहाडी पर्छ होला भोजपुर, पहाडी जिल्ला हो अझै पनि।
म जन्मेको चाहिँ 8 राई चुहान डाँडामा मेरो बुवाले हेल्थ पोस्ट खोल्नु हुँदाखेरि त्यहाँ जन्मेको थिएँ अरे। त्यो म जन्मेको बेलामा चाहिँ प्रेमराज आङदम्बे मन्त्री हुनुभएको रहेछ पञ्चायतकालमा। अनि उहाँ प्रेमराज आङदम्बे आफै आएर यसको नाम चाहिँ प्रेमराज राख्ने भनेर मेरो नाम चाहिँ त्यसरी भएको।
त्यसकारणले नाम प्रेम भयो।
त्यसपछि हेटौँडामा आएर हुर्कियो र हेटौँडामा चाहिँ अब स्कुल सिद्धिएपछि काठमाडौँ आएर हेल्थ एसिस्टेन्ट पढेर 12 वर्ष म हेल्थ एसिस्टेन्ट भएर गाउँ गाउँ गएर काम गरेपछि मात्रै म डाक्टर पढ्न गएँ।
किन 12 वर्षपछि डाक्टर पढ्नुपर्छ जस्तो लाग्यो?
त्यो बेलामा चाहिँ अब डाक्टर पढ्न म बिचमा गइसकेको थिएँ बङ्गलादेश, तर त्यहाँ हडतालको कारणले फर्किएपछि राजनीतिक पहुँच नपुगेपछि फेरि जान सम्भव भएन। यो चाहिँ राजनीति चाहिँ ठुलो कुरा नै हो, किनभने गाउँमा हामी हुर्केको मान्छेको राजनीति पहुँच केही पनि छैन। त्यसकारण मेरो सिटमा अरू नै मान्छे फेरि पढ्न गए।
जो पहुँच्थ्यो ऊ पुगेको हुनुपर्छ।
हजुर। त्यसपछि मैले यो पेसा नै छोडेर मैले चाहिँ औषधि व्यवसायतिर लागेँ र पछि मलाई चाहिँ होइन, म त डक्टरै पढ्न जन्मेको मान्छे, म डक्टरै पढ्छु भनेर पछि फेरि रसियामा गएर डक्टर पढेँ। र नेपालमा पहिलोपल्ट क्यान्सरको औषधिहरू नेपालमा चाहिँ एकदम सुपथ मूल्यमा उपलब्ध मैले गराउन सफल भएको थिएँ। त्यो बेलामा डाक्टर अञ्जनी कुमार शर्मा हुनुहुन्थ्यो।
कसरी?
उहाँले चाहिँ यो क्यान्सरको बिरामीहरू एकदम पीडित भयो, 100 रुपियाँको औषधिलाई 1000 रुपियाँ लियो यो मानिसहरूले, 100 रुपियाँको औषधि 100 रुपियाँमै दिनु पर्यो बिरामीलाई भनेर उहाँले मलाई भन्नुभएपछि पहिलो नेपालमा क्यान्सरको एउटा कन्फरेन्स 39 सालमा गरेको थियौँ टिचिङ अस्पतालमा। त्यसपछि क्यान्सरको औषधि नेपालमा पहिलोपल्ट इम्पोर्ट गरेर 100 रुपियाँको औषधि औषधि पसललाई दिएपछि उसले 15% जोडेर 115 रुपियाँमा बिक्री गर्छ। मैले चाहिँ त्यो बेलामा 100 रुपियाँको औषधि बिरामीले 100 रुपियाँमै पाउनुपर्छ भनेर होलसेलमै क्यान्सरको औषधि बिरामीलाई अहिलेसम्म पनि मेरो दाजुहरूले अहिले त्यो व्यापार सम्हाल्नुहुन्छ, अहिलेसम्म पनि क्यान्सरको औषधिहरू बिरामीलाई होलसेल प्राइसमै उपलब्ध गराइरहेको छौँ। त्यसपछि म डाक्टर पढ्न गएँ। पढ्न गएपछि म चाहिँ क्यान्सरकै विशेषज्ञ पढ्छु भन्ने सोचाइ लिएर गएको थिएँ। अब दुर्भाग्य चाहिँ मेरो छोरीको मुटुमा समस्या थियो। त्यो बेलामा नेपालमा मुटुको डाक्टर कोही पनि थिएन शल्यक्रिया गर्ने।
आफ्नै छोरीको।
हजुर। त्यसपछि नेपालमा डायग्नोसिससम्म गर्न नसकेपछि मैले इन्डिया गएर डायग्नोसिस गरेँ र मस्कोमा लगेर अपरेसन गर्नु पर्यो छोरीको। त्यस कारण चाहिँ म मुटुको शल्य चिकित्सक बनेर आएँ। आएपछि सुरुमा आउने बित्तिकै गङ्गालाल खुलिसकेको थियो। 3 महिना त्यहाँ काम गर्ने मौका पाएँ। तर दुर्भाग्य चाहिँ 3 महिना चाहिँ मैले त्यहाँ भोलिन्टियर जस्तो गर्नु पर्यो, तलब पाइएन। र म वीर अस्पताल फर्केर मैले वीर अस्पतालमा मुटुको अपरेसन 1-2 वर्षदेखि बन्द भइरहेको अपरेसन त्यहाँ फेरि सुरु गरेँ। र सुरुमा मैले भोलिन्टियर नै सुरु गरेपछि मन्त्रालयबाट मलाई चाहिँ अस्थायी नियुक्ति 2 वर्ष दिनुभयो। त्यो बेला मैले बारम्बार यही कुरा भन्ने गर्थेँ, भोलिन्टियर डाक्टर र भोलिन्टियर नर्सको भरमा चाहिँ मुटुको अपरेसन गर्न सम्भव छैन। यो कुरा राजनीतिक गर्ने मानिसहरूले बुझेका छैनन्। म 100 पल्टभन्दा बढी स्वास्थ्य मन्त्री, स्वास्थ्य सचिवहरूलाई मैले गएर भेटेर मैले कुरा गरेँ, तर यसमा केही पनि सुधार भएन।
सुनिएन होला।
त्यसपछि अनि म ट्रेनिङको लागि इन्डिया गएँ। इन्डियाबाटै म श्रीलङ्का पुगेँ अनि त्यहीँ काम गर्न रमाएँ र त्यहीँ बसेँ।
नेपालले तपाईँलाई नियुक्ति दिन सकेन, स्थायी नियुक्ति।
हजुर हजुर।
यस्तो वातावरण छ, एउटा काम गर्ने सामान्य व्यक्ति, चिकित्सक जोसुकै होस्, के अपेक्षा राख्छ?
सबभन्दा काम गर्ने ठाउँ चाहिँ पाउनु पर्यो। अहिले हामी 3 जना विदेशमा पुरै सेटल भएर बसेको 3 जना सर्जन हामी फर्केर आएछौँ। अहिले पनि कार्डियाक सर्जनको दरबन्दी 2टा मात्रै छ र 2 वर्षदेखि यो 2टाबाट 3वटा गर्न सकेको छैन। र एकजना डाक्टर साहब उहाँ फर्केर जान्छु भनिसक्नु भएको थियो, हामीले रोकेर राखेका छौँ।
तपाईँ त्यो नियुक्तिमै हुनुहुन्छ, दरबन्दीमै।
र म चाहिँ नियुक्तिमा मैले छैन, म चाहिँ पार्ट टाइम मात्रै गर्छु। 2 जना चाहिँ नियुक्तिमा हुनुहुन्छ अहिले र तेस्रो नियुक्ति गरून् भनेर हामी धेरै प्रेसर दिइरहेका छौँ। तर यहाँ चाहिँ अब
देशभरिमा 3टा नियुक्तिको आवश्यकता तपाईँहरूले महसुस गर्नुभयो, 2टा भयो, एउटा बढेन।
हजुर हजुर, अब यो भविष्यमा हुन्छ होला, तर म्यान पावर नपुगिकन ठुलो काम गर्न सकिँदैन।
अब आजको दिनमा स्वास्थ्य जस्तो संवेदनशील विषयमा सरकार, सम्बन्धित निकाय, चिकित्सक स्वयं पनि संवेदनशील हुन सकिराखेका छैनन्, जिम्मेवारी बोध गर्न सक्दैनन्। त्यसकारणले जति स्रोत साधन छ त्यसमा पाउने कमसेकम सुविधा सेवा पनि जनताले पाउँदैनन् भन्ने गुनासो छ। यो राजनीतिज्ञप्रति पनि छ, चिकित्सकप्रति पनि छ, अस्पताल प्रशासनप्रति पनि छ आम जनताको। यसमा कसरी सुधार गर्न सकिएला?
यसमा चाहिँ अब म चाहिँ मुटुको शल्य चिकित्सकको नाताले एउटा के भन्छु सधैँ भने, नेपालमा पहिलो मुटुको शल्य चिकित्सक डाक्टर उहाँ आफै डाइरेक्टर हुनुभयो, उहाँ आफै भाइस चान्सलर हुनुभयो, तर उहाँले अपरेसन नेपालमा पहिलो अपरेसन मुटुको सुरु गरेको ठाउँमा अहिले मैले छाडेको दिनबाट मुटुको अपरेसन भएको छैन भने यो कुरामा यो वीर अस्पताल है, र यो मैले 100 पल्टभन्दा बढी मैले यो मिडियामा पनि दोहोऱ्याइसकेँ है, तर
यो भने कुन ठाउँ हो? तपाईँ श्रीलङ्का जानुभन्दा अगाडि छोडेर जानुभयो होइन, त्यसपछि खुलेको छैन,
हजुर त्यसपछि मुटुको शल्यक्रिया भएको छैन। र यो कुरा चाहिँ मैले बारम्बार भन्छु, नेपालमा पहिलो मुटुको अपरेसन भएको ठाउँमा चाहिँ मुटुको शल्यक्रिया भएको छैन, सामानहरू सबै खिया लागेर गइसके र सरकारले दिएको मुटुको भल्भहरू सबै त्यहाँबाट गङ्गालाल सारियो र यो कुरामा कसैको ध्यान गएन है भने मुटुको पहिलो अपरेसन गर्ने डाक्टर आफै डाइरेक्टर र भाइस चान्सलर हुँदा यो सबै व्यवस्था गर्न सक्दैन थियो होला र सक्नुहुन्थ्यो होला नि।
सारियो।
उहाँले छोडेपछि मुटुको अपरेसन नै बन्द हुने गरेर
भनेपछि तपाईँले इच्छा शक्ति कम देख्नुहुन्छ सत्तामा बसेकाहरूमा।
हजुर एकदम कोही पछाडिको मानिस।
त्यसमध्ये पनि मुलुकमा स्वास्थ्य प्रेमी नेता कोही लाग्छ?
अब अहिले नेताको उसमा चाहिँ अब योभन्दा अगाडिको हाम्रो स्वास्थ्य मन्त्री गगन थापा हुँदाखेरि पनि मैले भेट्न गएको थिएँ र उहाँ चाहिँ धेरै सकारात्मक हुनुहुन्थ्यो। उहाँले चाहिँ मैले जतिपल्ट भेट्न जाँदा पनि उहाँले भेट्न दिनुभयो, उहाँले एकदम कुरा सुन्नुभयो र अब उहाँको कार्यकालमा पुरा चाहिँ गर्न सक्नु भएन धेरै कुराहरू। उहाँ जस्तो मान्छे आयो भने नेपाल चाहिँ विकास हुन्छ।
राजनीतिक हिसाबले, विकासका हिसाबले अरू कुन नेता मनपर्छ यहाँलाई?
अर्को चाहिँ मलाई चाहिँ बाबुराम आचार्य, बाबुराम भट्टराई, सरी बाबुराम भट्टराई, जसले चाहिँ थोरै प्रधानमन्त्री खाँदाखेरि पनि बाटो बनाउँछु भनेर उहाँले जुन गर्नुभयो, गरेर छाड्नुभयो, बोलेको कुरा पुरा गर्न सक्ने नेता चाहिन्छ।
भट्टराई बढाए,
मलाई चाहिँ यो दुईजना बाहेक अरू चाहिँ गर्छु भनेर अगाडि मुखले एउटा भन्छ, काम चाहिँ अर्कै गर्छन्।
त्यसबाहेक अरू कोही लाग्दैनन्।
त्यस कारण चाहिँ यो नेतामा हुनुपर्ने गुण सबै नेतामा छ जस्तो लागेन।
पछिल्लो समय त स्वास्थ्य क्षेत्रमा सक्रिय व्यक्तित्व चिकित्सक स्वयं राजनीतिमा जान थालेका छन्। तपाईँहरू त विशेषज्ञ हो, एउटा सेवामूलक पेसामा लागेको व्यक्तिहरू हो, मानिसको ज्यान जोगाउने पेसामा लाग्नुभएको व्यक्ति हो, राजनीतिमा लाग्नुपर्ने जरुरत किन भयो होला?
हजुर, जुन डाक्टरले चाहिँ आफ्नो काम राम्रोसँग गर्न सक्दैन उनीहरू चाहिँ राजनीतिमा लाग्छ जस्तो लाग्छ। जुन डाक्टरले आफ्नो काम गरेर भ्याउँदैन उनीहरू राजनीतिमा लाग्दैन। त्यसकारण जो डाक्टरहरूले राम्रो काम गर्छ उनीहरूका बिरामीहरू आफै आउँछन् हैन। म जस्तो त्यति धेरै वर्ष विदेश गएर आए पनि मेरो बिरामी, पुरानो बिरामीहरू अहिले खोज्दै म कहाँ आइरहेका छन्। त्यसको मतलब मैले राम्रो काम गरेको छु जस्तो लाग्छ र अहिले फर्केर आएपछि म सकेसम्म अब विदेशिन्न भन्छु र विदेशबाट धेरै ठाउँबाट अझै पनि बोलाइरहेको छ, अझै पनि काम गर्ने राम्रो अवसर पाएँ भने म विदेशिन्न। तर यो कुरामा चाहिँ राजनीतिज्ञहरूले चाहिँ सोच्नु पर्यो कि काम गर्न सक्ने मान्छेलाई काम गर्ने ठाउँ वातावरण चाहिँ बनाइदिनु पर्यो हैन।
तपाईँले यसो भनिरहँदा जम्मा 3वटा दरबन्दी पनि हुन सकेको छैन, दुईटामै सीमित छ भनेर भनिराख्नु भएको छ।
हजुर
अझ मुटुको धेरै संवेदनशील विषय हो। यस बाहेक समग्रमा कुरा गर्ने हो भने लाखौँको सङ्ख्यामा सरकारसँग एक तत्काल नभए झन्डै 80 लाख मानिसहरू नेपाल बाहिर छन् भनेर भन्छन्।
हजुर,
2.75 करोड जनसङ्ख्या भएको देशमा सरकारले यो रोक्नका लागि अभियान त चाल्ने भनेको छ, उसको नीति तथा कार्यक्रममा नै छ, तर त्यसतर्फ उन्मुख भएको देखिँदैन, किन होला?
यो चाहिँ किनभने राजनीतिमा लाग्ने व्यक्तिहरूले स्वास्थ्य सम्बन्धी ज्ञान नभएको कारणले हो मुख्य चाहिँ एकदम। त्यसकारण रामवरण यादव डाक्टर साहब राष्ट्रपति हुँदाखेरि स्वास्थ्य सम्बन्धी यो नियम ल्याउन खोज्दाखेरि पनि उहाँले रोक्नुभएको भन्ने कुरा अहिले जुन सुन्नमा आएको छ। हो, अहिलेको राजनीतिज्ञहरूले चाहिँ यदि बुझेको भए यो स्वास्थ्यमा काम गर्ने व्यक्तिहरूलाई फौजदारी ऐनमा राख्नु चाहिँ यो बुद्धिमानी कहिले पनि होइन। किनभने यदि यस्तो हो भने हामीले नेपालमा कुनै पनि शल्यक्रिया मात्रै होइन, कुनै एउटा इन्जेक्सन दिन, कुनै एउटा ट्याब्लेट दिन पनि हामी चाहिँ सक्दैनौँ।
झन् जोखिम हुन्छ त्यसो भए चाहिँ,
हजुर, त्यस कारण चाहिँ यो स्वास्थ्य सम्बन्धी चाहिँ ऐन यो फौजदारी मुद्दाबाट यो प्रशासनिक मुद्दामा हुनुपर्छ नम्बर 1। र यो स्वास्थ्य सम्बन्धी यदि गलत काम गर्नेहरूलाई दण्ड दिनै पर्छ। यो दण्ड नपाएकोले पनि यो चाहिँ लापरवाही बढ्दै गएको छ।
लापरवाही बढ्यो।
अब नक्कली डाक्टर भनेर त्यत्रो नामहरू प्रचार प्रसारमा आयो, अहिले फेरि सबै सक्कली भए, त्यसमा कहाँ कमजोरी भयो होइन? यदि साँच्ची नै नक्कली डाक्टर हो भने उनीहरूको लाइसेन्स नै रद्द गर्नु सक्नुपर्छ। यो चाहिँ काम अगाडि बढ्यो र बिचमै फेरि तुइयो। त्यस कारण चाहिँ जसले खराब काम गर्छ उनीहरूले दण्ड पाउनै पर्छ, त्यो कुरा चाहिँ हामी पनि स्वीकार्छौँ। तर जसले चाहिँ काम गर्दा गर्दै कसैको मृत्यु हुन्छ भने त्यो मृत्यु चाहिँ असम्भव छैन, मतलब होइन, ग्यारेन्टी चाहिँ कुनै पनि छैन।
डाक्टर कहाँ पुग्ने बित्तिकै बस्ने ग्यारेन्टी हुँदैन। जे भए पनि अब सामान्य रूपमा सबैले सुन्ने गरेको कुरा, परदेशमा बस्नेहरूको मन पनि देशमै हुन्छ अरे भनेर भन्छन्। यहाँले विदेशमा बसेर काम गरिरहँदा नेपालप्रतिको मोह कस्तो लाग्यो? अन्ततः नेपाल आउनुका पछाडिको कारण तपाईँको भावना किन तीनजना डाक्टरले सल्लाह गर्नुभयो, किन नेपाल आउनुभयो फेरि,
हामी चाहिँ विदेश बस्दाखेरि हाम्रो मन चाहिँ एकदम 100% हो नेपालमै हुन्थ्यो।
किन हुन्छ?
र किनभनेदेखि हामी मलाई चाहिँ आफूलाई कस्तो लाग्थ्यो भने म दिनको 3 जनाको मुटु अपरेसन गरेर त्यहाँ बचाउँछु, तर आफ्नै मेरो ठुलो दाजुको हार्ट एट्याक हुँदाखेरि मैले बचाउन सकिनँ होइन। मेरो आफ्नै घरको छिमेकीको हार्ट एट्याक हुँदा मैले बचाउन सकिनँ, मेरो आफ्नै नातेदारहरूको हार्ट एट्याक हुँदाखेरि बचाउन सकिनँ। मैले विदेशमा गएर विदेशीहरूको चाहिँ मैले बचाइरहेको छु भने मलाई चाहिँ नेपालै आएर आफ्नो नातेदारहरू त, आफ्नो दाजुभाइलाई त मैले बचाउन सकौँ, त्यसपछि मैले नेपाली जनताको मुटु बचाउन सक्छु भनेर हामी धेरै पटक नेपाल आएर काम गर्ने ठाउँ खोज्यौँ। र वीर अस्पताल र त्यो बेलामा टिचिङ अस्पताल र गङ्गालालमा मात्रै मुटुको अपरेसन हुन्थ्यो, तर त्यहाँ दरबन्दी चाहिँ कहिले पनि हाम्रो लागि खोलिएन। र हामी धेरैपल्ट आएर हरेक वर्ष आउँथ्यौँ हामी, र हरेक वर्ष हामी निराश भएर फर्किन्थेँ। तर हरेक वर्ष म 3 हप्ताको लागि आउँदाखेरि हरेक वर्ष नै म प्राइभेट हस्पिटलमा अपरेसन गरेर जान्थेँ, किनभने बिरामीहरू म हरेक वर्ष आउँदाखेरि मलाई कुरेर बस्थे अपरेसन गर्नको लागि। र कुनै पनि वर्ष म छुट्टीमा आउँदाखेरि अपरेसन नगरेको भनेको छैन। भनेपछि बिरामीहरूले त्यति माया गर्थे कि म नआएसम्म अपरेसन नै नगरिकन बसेको थुप्रै बिरामीहरू थिए। र यही कारणले चाहिँ नेपालमा यो भूकम्प आउँदाखेरि म छुट्टीमा नेपालमा थिएँ। म सधैँ भन्ने गर्छु, भूकम्प आएर धेरैलाई गाह्रो भयो, धेरैलाई दुःख लाग्यो, तर मलाई चाहिँ एउटा के फाइदा भयो, मैले बाटोमा डाक्टर पुकार चन्द्र श्रेष्ठ जस्तो डाक्टर बाटोमा भेटेँ र उहाँले चाहिँ ओ डाक्टर साहब तपाईँ श्रीलङ्कामा हुनुहुन्छ, आउनुहोस् नेपालमा मुटु फेरौँ हामी भन्नुभयो। मैले भने यो बाटोमा भेटेर मात्रै कुरा गर्नुभएको कि साँच्ची कुरा गर्नुभएको? साँच्ची नै मुटु फेर्ने हो भने एकजना डाक्टरले मुटु फेर्न सक्दैन, कम्तीमा 3 जना विशेषज्ञ चाहिन्छ भनेर हामी 3 जना विशेषज्ञ चाहिँ मुटु फेर्न सक्ने डाक्टरहरू चाहिँ नेपाल एकैचोटि फर्क्यौँ।
वातावरण फर्केको बनेको भए पहिले नेपालमै बस्नुहुन्थ्यो होला।
हजुर, एकदम सही।
यो अहिलेको कुरा भयो। 12 वर्ष, सुरुवातका 12 वर्ष गाउँ गाउँसम्म पुगेर स्वास्थ्य उपचारमा संलग्न हुँदा, स्वास्थ्य सेवा दिइरहँदा त्यो गाउँले जीवनलाई कसरी सम्झनुहुन्छ? विकासै भएन भन्छन्। त्यति बेलाको गाउँ नेपालको, त्यति बेलाको स्वास्थ्य उपचारको अवस्था, स्वास्थ्य कर्मीहरूको अवस्था र अहिलेको ती गाउँहरू, त्यो स्वास्थ्य पद्धति कति फरक पाउनुहुन्छ?
त्यो बेलामा मलाई पहिलो मेरो नियुक्ति चाहिँ हेल्थ एसिस्टेन्ट जाँदाखेरि कुलेखानी हेल्थ पोस्टमा भयो। त्यो बेलामा जम्मा म 17-18 वर्षको मात्रै थिएँ र पढेको भए पनि काम चाहिँ गरिएको थिएन होइन। र एकजना हात भाँचिएर आयो, मैले भने पढेको अनुसारले त यो एक्सरे गर्नुपर्छ, अब कुलेखानीमा एक्सरे छैन, अब यो काठमाडौँ नै जानुपर्छ भनेपछि मेरो हेल्थ पोस्टको पिउनले डाक्टर साहब तपाईँ यतातिर समाइदिनुहोस्, म प्लास्टर गरिदिन्छु। अनि उसले भने जस्तो समातेर प्लास्टर गरियो। अनि त्यो पिउन र स्विपरसँग मैले त्यहाँ धेरै कुराहरू सिकेँ हैन। भनेपछि उनीहरूको अनुभव, उनीहरूले पढेको छैन।
अनुभव
र त्यो एकजना पिउनलाई मैले पछि पढाएर अहिले आँखा अस्पतालमा यहाँ त्रिपुरेश्वरमा काम गर्छ अपरेसन थिएटरमा। र ऊ मैले पछि भेट्न जाँदाखेरि मलाई अहिले चाहिँ खुट्टा ढोक्न आउनुभयो। मलाई एकदम गर्व लाग्यो कि पिउन जस्तो मान्छे यसले मलाई पहिलो हात भाँचेको व्यक्तिको प्लास्टर गर्न सिकाएको मान्छे यो पढ्न सक्छ भनेर उसलाई पढाएर अहिले अपरेसन थिएटरको अपरेसन थिएटर एसिस्टेन्ट जस्तो काम गर्छ अहिले। भनेपछि मान्छेले पढेर मात्रै सबै चिज हुँदैन, अनुभव धेरै चाहिन्छ। जस्तो मेरो बुवा पनि कम्पाउन्डर मात्रै पढ्नुभएको, मैले हेल्थ एसिस्टेन्ट उहाँले भन्दा बढी पढेर आएको, तर उहाँले धेरै कुरा गर्नुहुन्थ्यो, जस्तो प्लास्टिक सर्जरी गर्नुहुन्थ्यो, डेलिभरीहरू गर्नुहुन्थ्यो, हैन, गाउँ गाउँ गएर उहाँ गर्नुहुन्थ्यो है। उहाँले चाहिँ कहिले पनि पैसाको पछि दौड्नु भएन। र म हेटौँडामा छँदाखेरि बुवासँग बसेर पनि मैले काम गरेँ। काठमाडौँदेखि यहाँ गोदावरीबाट बिरामीहरू हेटौँडासम्म मेरो बुवा कहाँ आउनुहुन्थ्यो। अनि मैले भन्थेँ गोदावरीबाट वीर अस्पताल नजिक कि हेटौँडा नजिक भन्दाखेरि एउटा बिरामीले मलाई के भन्नुभयो, तिमी त धेरै सानै छौ, एकपल्ट बुवा काठमाडौँ भीमफेदी अस्पतालमा काम गर्दाखेरि काठमाडौँ आइराख्नु भएको थियो, ऊ चाहिँ वीर अस्पतालबाट कान जचाएर फर्किरहँदाखेरि बाटोमा मेरो बुवाले एकचोटि कान हेरिदिनु भएको, अहिले 90 वर्षको उमेरसम्म पनि कान सुन्छु म भन्नुहुन्थ्यो। भनेपछि त्यो अर्को कुरा एउटा विश्वास, हैन, पढेर जानेर मात्रै पनि हुँदैन, अर्को एउटा एकदम विश्वास र धेरै कुरा अझै हामीलाई पनि थाहा छैन। यहाँ चाहिँ बायोलोजिकल इनर्जी भन्छौँ है, यो बायोलोजिकल इनर्जीले धेरै काम गर्छ। अब एउटा उदाहरण म तपाईँलाई दिन्छु। म मुटुको अपरेसन पढ्दाखेरि एउटा बच्चाको अपरेसन सकिएपछि उसको मुटुको धड्कन बिग्रिएर उसलाई पेसमेकर राख्नुपर्ने अवस्था आयो र त्यो दिन मेरो नाइट ड्युटी थियो र मैले गएर बिरामीको बच्चालाई यसरी छुने बित्तिकै उसको मुटुको धड्कन नर्मल आयो। म 4 दिन 4 रात त्यो बिरामीको हात समातेर बसेँ म, है, यो मस्कोमा, है, र उसको मुटुमा त्यो पेसमेकर राख्नै परेन है।
कुन कुन अस्पतालको हो?
त्यसकारण मलाई मस्कोमा मेरो डाइरेक्टरले त्यहाँ मलाई बस भनेर धेरै जोड गर्नुभएको थियो। त्यहाँ मैले धेरै चिजहरू त्यस्तो भयो घटनाहरू, होइन। भनेपछि यो धेरै चिजहरू अझै डाक्टरलाई पनि थाहा छैन, होइन। त्यहाँ मसँग काम गर्ने डाक्टरहरू संसारमा पहिलोपल्ट मुटुको अपरेसन गर्ने डाक्टरहरू थिए है। त्यस कारण चाहिँ यो धेरै कुरा अझै डाक्टरलाई पनि थाहा छैन, कुन मान्छे कुन बेलामा अपरेसन गर्दा गर्दै मर्छ, कुन बेलामा अपरेसन गरेर मरिसकेको मान्छे पनि बाँच्छ, होइन, यो हाम्रो हातमा छैन। त्यस कारण यो नयाँ मुलुकी ऐनले चाहिँ यो कुरा बुझेको छैन।
बचाउन खोज्दा खोज्दै बिरामीको मृत्यु भएर धेरै पीडा भएको क्षणहरू छ।
हजुर,
हुन त धेरै होला नि, त्यसमध्येको सबैभन्दा बढी पीडा भएको।
हो, त्यसमध्येको एउटा सबैभन्दा पीडा भएको चाहिँ एउटा म श्रीलङ्कामा छँदाखेरि मुटुको अपरेसन चाहिँ गर्नै नसकिने एउटा बिरामी थियो। ऊ चाहिँ दिल्लीमा आएर डाक्टर नरेश त्रेहान भनेको संसारमा सबैभन्दा धेरै मुटुको अपरेसन गर्ने डाक्टर साहबले पनि तिम्रो फोक्सो एकदम खराब छ, मुटुको बाइपास अपरेसन गर्न सकिँदैन भनेर भन्नुभएको बिरामी। म चाहिँ डाक्टर त्रेहानसँग सिकेको मान्छे र त्यसपछि त्यो बिरामी श्रीलङ्का आइपुग्यो। श्रीलङ्का मालदिप्सको बिरामी आइपुगेपछि मैले चाहिँ बेहोस गर्ने डाक्टरलाई यो मुटुको अपरेसन हामी बेहोसै नगरिकन गर्न सक्यौँ भने यो म गर्न सक्छु भनेर बेहोस गर्ने डाक्टरलाई 7 दिन इन्डियामा ट्रेनिङ पठाएर बेहोसै नगरिकन हामीले अपरेसन गर्न सफल भयौँ। सफल भएर घर जाने दिनमा अचानक उसको डेथ भयो। त्यो चाहिँ सबैभन्दा पीडा लाग्यो, किनभने श्रीलङ्कामा पहिलो बेहोस नगरिकन मैले मुटुको अपरेसन गरेको, त्यसपछि पनि 4वटा गरेँ गर्नलाई, तर त्यो पहिलो अपरेसन चाहिँ बेहोस नगरिकन मुटुको बाइपास गरेर सक्सेस भएर एकदम ठुलो प्रोग्राम गरेर घर जाने बेलामा सडन डेथ भयो। त्यस कारण यो हाम्रो हातमा चाहिँ छैन, सबै यो माथि नै छ।
अब नेपालमा खानपानको हिसाबले, एक्सर्साइजको हिसाबले मानिसहरू धेरै बिरामी छन् भन्छन्, स्वास्थ्यप्रति संवेदनशील हुन सकेका छैनन् या शिक्षा छैन, भएका ज्ञान भएकाहरू पनि समय छैन या बानी छुटाउन सक्दैनन्।
हजुर
त्यसकारणले जुन नखानुपर्ने कुरा खाइहाल्ने या एक्सर्साइज गर्नुपर्ने या सानोतिनो काम गर्नुपर्ने कुरा अब अहिले मानिसहरू बिस्तारै विलासितातर्फ गइराखेका छन्, सकेसम्म आराम गरिराख्ने हुन्छ।
हजुर
यसका कारणले गर्दाखेरि मानिसको स्वास्थ्यमा कस्तो असर पर्छ? राजनीतिक रूपबाट ध्यान दिनुपर्ने कुरा, व्यक्ति आफैले ध्यान दिनुपर्ने कुरा के हुन सक्छन्?
राजनीति हिसाबले ध्यान दिनुपर्ने कुरा चाहिँ सबैभन्दा यो सहरी क्षेत्रमा यो मोटरसाइकल गाडीहरू चाहिँ इम्पोर्टैमा रेस्ट्रिक्सन गर्नु रोक्नु पर्यो। किनभने मानिसहरू चाहिँ अब हिँड्नै छाडे, हिँड्नै छाडेपछि त्यसमाथि यो सहरी क्षेत्रमा मानसिक तनाव झन् बढ्दैछ। त्यसकारण मुटुको रोग सबैभन्दा बढ्नुको कारण चाहिँ यो। र अर्को एउटा चाहिँ खानपिनमा चाहिँ हामीहरू जसरी पहिला नेपाली खाना भन्छौँ हामी, दाल भात तरकारी, अब यो खाना छोडेर अब विदेशी खानाहरू हामी खान थाल्यौँ। र मासुहरू पहिला हामी दसैँमा मात्रै खान्थ्यौँ, एकदम खान सक्ने मान्छेले धेरै खायो भने हप्ताको एक दिन मात्रै खान्थे भने अब दिनदिनै मासु खान थाले। यो चिजहरूले चाहिँ नकारात्मक असरहरू पर्न थाल्यो। र यसको लागि चाहिँ स्वास्थ्य शिक्षा स्कुल लेभलदेखि नै पढ्न पाए भने सबैले यो कुरा बुझ्थे।
के गर्न हुने, के गर्न नहुने, के भयो भने के हुन्छ भन्ने कुरा बेसिक नलेज हुनु पर्यो सबैमा।
हजुर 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 हजुर। र यो कुरामा चाहिँ श्रीलङ्काको पढाइमा मेरो छोरी पनि श्रीलङ्कामा पढी र उसले चाहिँ सानैदेखि उसले मलाई चाहिँ भन्ने गर्थ्यो कि नेपालमा पनि ऊ 6 क्लास 7 क्लाससम्म पढी, नेपालमा चाहिँ यो चुरोट खान हुँदैन भनेर मात्रै भन्छ, चुरोट खायो भने के हुन्छ भनेर चाहिँ भन्दैन। त्यस कारण चाहिँ श्रीलङ्काको पढाइमा चाहिँ चुरोट खाएर के खराबी कसरी हुन्छ भनेर एमबिबिएस लेभलको पढाइ चाहिँ उनीहरू ओ लेभल ए लेभलमा पढ्थ्यो। त्यस कारण चाहिँ उनीहरूले एकदम भित्रसम्म बुझेको छ चुरोट खाएपछि कहाँ गएर खराब गर्छ, कसरी खराब गर्छ। त्यस कारण चाहिँ त्यहाँको मानिसहरूले एकदमै कम चुरोट खान्छ, नम्बर 1। अर्को चिज त्यहाँ चुरोटमा एकदम ट्याक्स बढी छ, त्यस कारण पनि सबैले चुरोट खान सक्दैन।
सक्दैनन्।
र अर्को चिज चाहिँ त्यहाँको मानिसहरूलाई यो कल्चर भन्ने चिज स्कुलमा पढाउने भएकोले त्यहाँ चाहिँ एउटा धर्का तानेर यहाँबाट नजाऊ भन्यो भने कोही पनि क्रस गर्दैन। त्यस्तै त्यहाँ अनुशासन, त्यहाँको मानिसहरूले चुरोट चाहिँ सार्वजनिक ठाउँमा खान पाइँदैन भनेपछि त्यहाँ कसैले पनि बाटोमा हिँड्ने मान्छे एकजनाले पनि चुरोट खाँदैन, एकजनाले पनि।
अनुशासन छ।
र सुरुमा यो नियन्त्रण गर्नलाई त्यहाँ जरिवानाको व्यवस्था पनि गरियो।
हुन त नेपालमा पनि छ, सार्वजनिक ठाउँमा धुम्रपान गर्न पाइँदैन, दण्ड सजायको व्यवस्था छ, जरिवाना छ, होइन?
हजुर,
तर खाइराखेकै देख्छौँ हामी।
हो, यो गलत काम गर्नेलाई चाहिँ दण्ड सजाय दिनुपर्छ। यो स्वास्थ्य क्षेत्रमा पनि बाटोमा हिँड्ने मान्छेलाई पनि दण्ड सजाय दिएपछि मात्रै सुध्रिन्छ। त्यसकारण मैले भन्न खोजेको चाहिँ चोट खाने मान्छेलाई पनि बाटोमा हिँड्ने मान्छेलाई यदि समातेर उसलाई दण्ड सजाय दियो भने भोलिदेखि चोट बाटोमा खाँदैन थियो होला। डाक्टरले पनि गलत काम गर्नेलाई दण्ड सजाय दियो भने अरू डाक्टरले गर्दैन थियो होला।
अन्त्यमा छौँ। अन्त्यमा राजनीतिक माध्यमबाट स्वास्थ्य क्षेत्रमा सुधार गर्नका लागि नेतृत्ववर्गले, राजनीतिज्ञहरूले ध्यान दिनुपर्ने कुरा के देख्नु भएको छ?
म चाहिँ अब रसियामा पढेकोले गर्दाखेरि रसियामा चाहिँ हामीले पढ्दाखेरि यो कम्युनिजम व्यवस्था हुँदाखेरि यो स्वास्थ्य शिक्षा चाहिँ सबै सरकारले निःशुल्क थियो र हामी चाहिँ त्यहाँ मुटुको अपरेसनै गर्दाखेरि पनि सबै चिज निःशुल्क। त्यसकारण हामीले संसारको लेटेस्ट टेक्नोलोजीहरू, लेटेस्ट टेक्निकहरू, जस्तो मैले संसारमा पहिलोपल्ट मुटुको एउटा भल्भ बिग्रिएको भल्भलाई अर्को भल्भ जुन नभए पनि हुने भल्भ निकालेर हामीले प्रत्यारोपण संसारमै पहिलोपल्ट गऱ्यौँ। संसारमै पहिलोपल्ट म पढिरहँदाखेरि पेसमेकरमा डिफिब्रिलेटर भएको प्रत्यारोपण संसारमै पहिलोपल्ट गऱ्यौँ। त्यस कारण सबै चिज निःशुल्क छ त्यहाँ। र म पढेको कलेज एकदम धेरै ठुलो छ, त्यहाँ मुटुको लागि चाहिने सामानहरू सबै फ्याक्ट्रीभित्रै छ। त्यस कारण त्यहाँ कुनै पनि चिजको कमी छैन। हामी काम गर्ने मानिसलाई वातावरण यस्तो राम्रो छ, खान बस्न सबै। हामी चाँडै घर फर्क्यौँ भने 7 दिनमा एकपल्ट फर्किन्थ्यौँ, नत्र हामी महिनौ दिन हस्पिटलमा 24 घन्टा हामी त्यहाँ।
वातावरण ठिक भएर।
हजुर, त्यस कारण त्यो वातावरण नेपालमा पनि यदि राजनीतिक व्यक्तिहरूले बुझे भने, त्यस्तो वातावरण हामीले बनाउन सक्यौँ भने मुटु प्रत्यारोपण चाँडै हामी गर्न सक्छौँ। किनभने मुटु प्रत्यारोपण भनेको एउटा अपरेसन कम्तीमा 10-12 घन्टा लामो हुन्छ। अहिले एउटा साधारण मुटुको अपरेसन भनेकै 5-6 घन्टा हुन्छ भने हामीले ठुलो अपरेसन गर्न सबै वातावरण त्यहाँ सम्भव भएको खण्डमा चाहिँ यो कुरा राजनीतिज्ञहरूले बुझिदिए भने चाहिँ हामीले ठुलो काम गर्न सक्छौँ।
अब जुन मिसनका साथ नेपाल आउनुभयो मुटु ट्रान्सप्लान्ट गर्छु भनेर, त्यसमा सफलता मिल्ला मिल्ला भन्ने जस्तो लागेको छ कि छैन?
हजुर, अझै यो चाहिँ धेरै टाढै छ। कम्तीमा पनि हामीलाई 1 वर्ष 2 वर्ष यो हार्ट फेलियर क्लिनिक भन्ने, मुटु कसलाई चाहिन्छ त भन्ने यो क्लिनिक चाहिँ चलाउनु जरुरी छ एउटा।
तपाईँ आफै यति ठुलो डाक्टर हुनुहुन्छ, एउटा सामान्य कुरा अन्तिममा फेरि सोध्न खोजेँ।
हजुर
अहिलेका वर्तमान प्रधानमन्त्री आफै किडनी फेरेर बस्नुभएको व्यक्ति, पूर्व प्रधानमन्त्री स्वर्गीय सुशील कोइराला क्यान्सरबाट प्रभावित, धेरै प्रधानमन्त्रीहरूको त क्यान्सरकै कारण नेपालमा निधन पनि भएको छ।
हजुर हजुर हजुर।
ठुल्ठुला रोगहरू ठुला व्यक्तिहरूलाई, राजनीतिक उच्च ओहदामा बसेका व्यक्तिहरूलाई पनि लागेका छन्। तर यो उपचारका लागि विदेश जाने, नेपालमा यसको उपचार सम्भव छैन भन्ने एउटा मानसिकता सबैमा डेभलप भइराखेको छ। उपचार गराउनका लागि के के अप्ठ्याराहरू, कठिनाइहरू झेल्नु पर्दो रहेछ भन्ने उहाँहरूलाई राम्रोसँग थाहा छ। तर त्यो व्यवस्था जसका लागि उहाँ देश छोडेर जानुहुन्छ, नेपालभित्र किन स्थापित गर्न खोज्नुहुन्न होला?
यो चाहिँ के भने म दिल्लीमा एस्कर्टमा ट्रेनिङ पिरियडमा छँदाखेरि सुशीला थापा हाम्रो पहिलाको स्वास्थ्य मन्त्री पनि हुनुहुन्थ्यो। उहाँ आउँदाखेरि मैले यही कुरा भनेको थिएँ, तपाईँ स्वास्थ्य मन्त्री छँदाखेरि म वीर अस्पतालमा काम गर्थेँ, त्यो बेलामा हामीले चाहिँ मुटुको एउटा अस्पताल खोलौँ भनेर कुरा गर्न हामी धेरैपल्ट आएको हो नि, तर तपाईँले बुझ्नु भएन भन्दाखेरि उहाँले सिधा के भन्नुभयो, मुटुको अस्पताल खोलेर के गर्ने, मेरो पेट भर्दैन भन्नुहुन्थ्यो, सिधा उहाँले जवाफ दिनुभएको। त्यस कारण चाहिँ राजनीतिक व्यक्तिहरूले आफ्नो पेट भर्नको लागि राजनीति गर्ने होइन, यो चाहिँ जनताको लागि। आफै बिरामी हुँदा पनि उहाँ दिल्लीसम्म जानु पर्यो नि, यो कुरा उहाँले बुझ्नु भएन। त्यो बेलामा उहाँले चाहिँ के भन्नुभयो, अस्पताल खोलेर के गर्ने, मेरो पेट भर्दैन भनेको मतलब उहाँको चाहिँ कमिसन आउँदैन होला सायद, होइन। त्यसकारण यो राजनीतिक व्यक्तिहरूले
भिभिआइपी कोटामा विदेश उपचार गर्न जाँदा झनै सुविधा पाइराखेका छन्, त्यसकारणले जनताको समस्या नबुझेका हुन् भन्ने यहाँको निष्कर्ष।
हजुर हो नबुझेको एकदम। हजुर,
समयका लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो वरिष्ठ मुटु रोग विशेषज्ञ डाक्टर प्रेमराज वैद्य। कार्यक्रम राजनीतिमा राजनीतिक माध्यमबाट नेपालको स्वास्थ्य क्षेत्रमा गर्न सक्ने सुधारहरू, गर्नुपर्ने कुराहरू र आजको आवश्यकता साथै नेपालको समग्र स्वास्थ्य र त्यसमा पनि मुटु रोग लागेपछि के गर्ने र त्यसको उपचारको अवस्था अहिले नेपालमा कस्तो छ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। कार्यक्रम राजनीतिबाट सबै बिदा चाहन्छौँ। अर्को साता नयाँ पात्रका साथ उपस्थित हुनेछौँ। नमस्ते।